नेपालकै राम्रो ताल मध्येको कुन होला? सुर्खेतको बुलबुले ताल पर्न गएको छ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ, यो हेर्नुहोस् त, यसरी डुङ्गाहरू सरल र चलेको छ, पुरै सफा क्लिन छ। हेर्नको लागि पनि फोटो खिच्नको लागि पनि यति धेरै राम्रो छ। सुर्खेत बुलबुले ताल तपाईँले नाम सुन्नु भएको थियो होला, देख्नु भएको थिएन होला। तर यही ताललाई चाहिँ मैले 4 महिना अगाडि आफै गएर देखाएको थिएँ मैले यसरी। त्यतिखेर झारै झार थियो।
म अहिले बुलबुले तालमा छु। बुलबुले ताल भन्दा नि एकचोटि देखाउँदै यो घाँस नै घाँसे ताल जस्तो लाग्यो मलाई चाहिँ। यो तपाईँ यहाँ घुम्न आउनुभयो होइन भाइ? यहाँ देखाइदिनुहोस् एकचोटि।
म घुम्न आएको, अब सबभन्दा पहिला हजुर आउनुहुन्छ भन्ने थाहा पाएर यहाँ आएँ।
घुम्न आयो?
अहिले यो ताल यति राम्रो बनेछ, यो सबै ठाउँबाट आफ्नो आफ्नो तर्फबाट सामाजिक सञ्जालबाट तपाईँ हामीले सबैले दबाब दियौँ र मेयरको पनि चासो भयो। दबाब दिएर मात्रै हुँदैन, आफ्नो उहाँहरूको पनि चासो पनि चाहिन्छ, कतिपय ठाउँमा दबाब पनि चाहिन्छ। त्यसले गर्दाखेरि पनि अहिले यो ताल यति राम्रो बनाउनु भएको छ। र यसमा चाहिँ एउटा सुर्खेतको कर्णाली मिडिया, विशेष गरी कर्णाली मिडियाले मलाई यो फुटेज पठाएको हो। यहाँभन्दा पहिला म आफै ग्राउन्डमा गएको थिएँ भने अहिले कर्णाली मिडियाले पठाएको। र यसै गरी विरोध गरेका थिए किशोर नेउपाने भाइले र विभिन्न सामाजिक सञ्जालमा सबैजनाले पुरा उठाउँदाखेरि अहिले सुर्खेतमै सबैभन्दा राम्रो ताल, सुर्खेतमा के सायद नेपालभरिमै होला। हेर्नुहोस् त, यति राम्रो ताल, सुइँ डुङ्गा चढेर जान सकिन्छ, हेर्नको लागि पनि राम्रो, हाँसको लागि पनि सबैको लागि राम्रो थियो। र यो केही महिना पहिला सफा गर्ने क्रममा चाहिँ यहाँ फेरि धेरै जसो जलमा बस्ने चराहरू मर्न सक्ने, अन्डाहरू फुट्न सक्नेले गर्दा पनि अलिक त्यो सफा गर्नलाई गाह्रो भएको भन्ने कुरा पनि थियो। जे भए पनि सुर्खेतका मेयर मोहन माया ढकालज्यूले जो यो काम गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ। र हेर्नको लागि पनि अब तपाईँहरू नेपालभरिका सबैजना जति सक्दो सकिन्छ जुन जुन ठाउँमा हुनुहुन्छ तपाईँहरू सम्भव छ र मिल्छ, अभाइलेबल छ भने सुर्खेतको बुलबुले तालमा अब घुम्न जानुभयो भने तपाईँले साँच्चीकै बुलबुले ताल देख्नुहुन्छ, झार ताल देख्नु हुँदैन। यहाँभन्दा पहिला हामीले झार ताल पनि नाम राखेका थियौँ, तर अब अहिले चाहिँ सुर्खेतको बुलबुले ताल भएको छ र यसै सधैँ रहिरहेको छ। यो पहिला थियो, 5-7 वर्ष पहिला यसरी डुङ्गा चलेको हामीले देखेका थियौँ, चल्थ्यो पनि, तर बिचमा यो झारले गर्दाखेरि पुरै तालै पुरै ग्राउन्ड जस्तो भएको थियो। तर अब अहिले जे भए पनि साह्रै राम्रो भएको छ। सबैजनालाई सामाजिक सञ्जालको माध्यमबाट भन्ने मान्छे र बनाउने मान्छे, विशेष गरी मेयर साहबहरू र सबैजनालाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ आज साह्रै खुसी लागेको छ, किनभने म आफै गएको थिएँ 4 महिना अगाडि जाँदाखेरि म आफैलाई बिजोग लागेको थियो तालमा यस्तो झार जमेको होइन। म विभिन्न देशमा घुमेर विभिन्न तालहरू देखिरहेको छु, त्यो ताललाई सेवा र सम्भार गरेको र अलिकति भएको पानीलाई पनि थपेर अझै ठुलो ताल बनाएको हुन्छ। अन्य ठाउँमा त होइन, विदेशतिर कुनै पनि ठाउँमा त्यस्तो हुन्छ, कृत्रिम ताल बनाएको छ। तर यो प्राकृतिक ताल हुँदाहुँदै पनि यो ताललाई सफा सुग्घर नगरिकन यत्तिकै छोडिएको र झन् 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 कुरूप बनाइएको बनेको देख्दाखेरि मलाई साह्रै दुःख लागेर म भिडियो पनि बनाएँ। र फेरि यो मस्तो विथितिको बारेमा यस्तो बारेमा प्रायः बोलिरहन्छु, देखाइ पनि रहन्छु। म विरोध गर्ने नभएर यो देखाउने झकझक्याउने हिसाब मान्छु। फेरि कतिपय मान्छे त विरोध गर्ने, पपुलर हुने यस्तो त्यस्तो होइन। त्यो मलाई चाहिँ के छ भन्दाखेरि सकभर यो काम होस् भन्ने हो। अहिले काम भयो मेरै कारणले पनि होइन, उहाँहरूले नगरे भए हुन्थेन नि त। हामीले कतिपल्ट कुरा उठायौँ, खै त केही त भएन त, उहाँले गर्नुभयो नि त भनेपछि उहाँको काम धेरै छ मेरोभन्दा पनि, तर हामीले एउटा उठाउने काममा हामीले उठायौँ। ल धेरै धेरै धन्यवाद मेयर साहब। अरू अरू पनि यस्तो काम गर्दै जानु होला। हामी तपाईँको यस्तो प्रचार प्रसारमा पनि हामी सहयोग पुर्याउनेछौँ र सबैजनालाई धन्यवाद।